अल्लाह, सुरु गरिहालौँ। आज एउटा यस्तो विषयमा कुरा गरौँ जसले धेरैको जीवनलाई कता लैजाने भनेर निर्धारण गर्छ। आराम रोज्ने कि मानसिकता बलियो बनाउने? हेर्नुहोस्, यो एउटा यस्तो द्वन्द्व हो जसले हाम्रो हरेक निर्णय, हरेक परिणामको जरासम्म असर पार्छ। नेपालमा बसेर के गर्न सकिन्छ र? यो वाक्य सुन्दा कति सामान्य लाग्छ, होइन त? तर यो एउटा सामान्य गुनासो मात्रै होइन के, यो त एउटा विश्वास हो, एउटा यस्तो मानसिकता हो जसले कसैको ब्याङ्क ब्यालेन्स, उसको आत्मविश्वास अनि भविष्य सबै कुरा निर्धारण गरिदिन्छ। अनि सबैभन्दा रोचक कुरा के छ थाहा छ? कसैले पनि यो विश्वास गर्न बाध्य पारेको हुँदैन। यो त आफैले गरेको एउटा छनौट हो। एकछिन सोच्नुहोस् त, सहर एउटै, देश एउटै, चलाउने इन्टरनेट पनि एउटै, तर बाटोहरू दुईवटा छन्। एउटा बाटोमा छ गुनासो गर्ने मान्छे जो सधैँ समस्या मात्र देख्छ, अनि अर्को बाटोमा छ काम गर्ने मान्छे जो असहजतालाई अँगाल्छ तर निरन्तर अगाडि बढिरहेको हुन्छ। अब भन्नुहोस्, फरक कहाँ छ त? वातावरणमा होइन, फरक छ उनीहरूको विश्वास प्रणालीमा। ल, अब पहिलो खण्डमा जाउँ जहाँ हामी यो दोषको खेलबारे कुरा गर्नेछौँ। हामी अक्सर आफ्नो अवस्थाको लागि बाहिरी परिस्थितिहरूलाई दोष दिन्छौँ, होइन र? तर के साँच्चै समस्या बाहिर छ कि भित्र? आउनुहोस् हेरौँ। साँचो कुरा के हो भने हाम्रो जीवन ठ्याक्कै त्यस्तै हुन्छ जस्तो हामी हुन दिन्छौँ। यो कुनै दुर्भाग्य होइन, होइन, यो त हामीमाथि भएको कन्डिसनिङ हो। हाम्रो दिमाग, हाम्रो आमाबुवा, समाज, स्कुल अनि डरले बनाएको एउटा अटो पाइलट प्रोग्राममा चलिरहेको छ। यो क्रम हेर्दा एकदमै सरल लाग्छ, तर यो यति शक्तिशाली छ कि हेर्नुहोस् है, हाम्रो विचारले हाम्रो विश्वास बनाउँछ, त्यही विश्वासले हाम्रो कामलाई डोर्याउँछ र अन्तमा त्यही कामले हाम्रो परिणाम निर्धारण गर्छ। यो एउटा यस्तो साङ्लो हो जसले हाम्रो वास्तविकतालाई नै बनाइरहेको हुन्छ। र यहाँ एउटा तितो सत्य छ जुन सुन्न गाह्रो लाग्न सक्छ। वातावरणले हामीलाई असफल बनाएको होइन, हाम्रो मानसिकताले बनाएको हो। यो नै त्यो पहिलो र मुख्य कुरा हो जुन हामीले स्वीकार्नै पर्छ यदि अगाडि बढ्नु छ भने। तर प्रश्न यो उठ्छ कि हामी किन जानी जानी एउटै पीडादायी अवस्थामा अड्किरहन्छौँ त? यसको एउटै कारण छ, आरामको लत हो, कम्फर्ट जोनको लत। मानिसको दिमागलाई न परिचित कुराहरू मनपर्छ, चाहे त्यो पीडादायी नै किन नहोस्। हो, त्यही भएर त मान्छेहरू टक्सिक सम्बन्धमा, थोरै तलबको जागिरमा वा उही 10 वर्ष पुरानो बहानामा अड्किरहन्छन्। किन? किनभने थाहा भएको पीडा थाहा नभएको अनिश्चितताभन्दा बढी सुरक्षित लाग्छ। अचम्म छ, तर सत्य यही हो। अनि यो वाक्य, भोलिबाट स्टार्ट गर्छु, यो त हामी सबैको मुखमा झुन्डिएकै हुन्छ, होइन र? तर त्यो भोलि कहिल्यै आउँदैन। कसैको त 3 वर्षदेखि आइरहेको हुन्छ। किन होला? किनभने गम्भीर रूपमा प्रयास गर्नुको मतलब हो फेल हुने जोखिम लिनु, र हाम्रो इगोलाई, हाम्रो अहंकारलाई त्यो कुरा पटक्कै मन पर्दैन। यहाँ एउटा रियालिटी चेकको जरुरी छ। आराम यानि कि आफ्नो कम्फर्ट जोन त्यो फेलियरभन्दा धेरै खतरनाक हुन्छ, किनभने असफलताबाट त केही सिक्न सकिन्छ, तर आरामले त हामीलाई अगाडि नै बढ्न दिँदैन, त्यहीँको त्यहीँ सडाउँछ। एउटा सानो तर शक्तिशाली उदाहरण हेरौँ न। मानौ स्कुलमा 14 वर्षको हुँदा कुनै शिक्षकले एकपटक भनिदियो, तिमी त एभरेज हौ, बस त्यति नै। त्यो कलिलो दिमागले त्यसलाई एउटा कानुन जस्तै रेकर्ड गर्यो। अब 25 वर्षको हुँदा पनि त्यो दिमागले त्यही मरिसकेको विचारको आदेश मानिरहेको छ। र यहाँ अर्को कठोर सत्य छ, सुन्नुहोस्। हामी भूतहरूलाई आफ्नो जीवन चलाउन दिइरहेका छौँ। हो, भूत। ती भूतहरू अरू केही होइनन्, ती पुराना बारम्बार दोहोरिएका विचारहरू हुन् जसको आजको दिनमा कुनै अस्तित्व नै छैन।
ल, समस्याको कुरा धेरै भयो, अब समाधानतिर लागौँ, होइन त? आफ्नो भित्री खेललाई, आफ्नो माइन्डसेटलाई कसरी परिवर्तन गर्न सकिन्छ? अब हामी मानसिकताका केही नियमहरूबारे कुरा गर्नेछौँ।
यो युट्युबको उदाहरणले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् है, हामी जस्तो अपेक्षा राख्छौँ नतिजा पनि त्यस्तै पाउँछौँ। मान्छे एले सोध्छ, खै यो सायद काम गर्दैन होला। उसले 3वटा भिडियो हाल्छ, भ्युज हेर्छ, निराश हुन्छ अनि छोडिदिन्छ। अर्कोतिर मान्छे बीले सोध्छ, यो समय लाग्ने कुरा हो तर म यसमा मास्टर बन्छु। उसले 50वटा भिडियो हाल्छ, हरेक पटक सुधार गर्दै जान्छ र अन्तमा उसैले जित्छ। प्लेटफर्म एउटै, तर अपेक्षा र काम गर्ने तरिका बिल्कुलै फरक।
र यसको निष्कर्ष एकदमै सिधा छ। हार्नेहरूले छिट्टै मैदान छोड्छन् अनि पछि त्यसलाई भाग्यले साथ दिएन भन्छन्। जित्नेहरू उनीहरू निरन्तर लागिरहन्छन्, त्यति मात्र हो।
पैसाको बारेमा पनि हाम्रो सोचाइ कस्तो छ है? मान्छेहरू भन्छन् पैसाको पछि लाग्नु राम्रो होइन, तर वास्तवमा उनीहरू के को पछि दौडिरहेका हुन्छन्? पद, अरूको भ्यालिडेसन, अनि नक्कली सम्मान। अब आफै सोच्नुहोस्, यी दुईमा कुन चाहिँ खराब हो? त्यसैले एउटा वेकअप कल छ। यदि पैसालाई नियन्त्रण गरिएन भने पैसाले हामीलाई नियन्त्रण गर्नेछ, यसमा कुनै शङ्का छैन। त्यसैले आफ्नो फाइनेन्सियल कन्ट्रोल लिनु अनिवार्य छ। ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, एक्सन प्लान। ज्ञान त धेरै भयो, अब काम कसरी गर्ने? यी सबै कुराबाट बाहिर निस्केर आफूलाई कसरी मुक्त गर्ने? सबैभन्दा पहिले कन्फिडेन्सलाई सही तरिकाले बुझौँ। आत्मविश्वास भनेको काम सुरु गर्नु अघि चाहिने कुरा होइन, यो त काम गरेपछिको साइड इफेक्ट हो। काम गर्दै गएपछि कन्फिडेन्स आफै आउँछ। म तयार छु भन्ने फिलिङ कुरेर बस्ने होइन। अनि यो भिन्नता, यो एकदमै महत्त्वपूर्ण छ। कमजोर मानसिकताले हरेक दिन आफैसँग नेगोसिएसन गर्छ, आज गरौँ कि नगरौँ, अल्छी लाग्यो। तर बलियो मानसिकताले एकपटक निर्णय गर्छ, एकपटक, अब म यस्तै हुँ, सक्यो। त्यहाँ कुनै बहस हुँदैन, कुनै बहानाबाजी चल्दैन। अनि त्यो ओभर थिङ्किङको बानी छ नि, धेरै सोच्ने, त्यो अरू केही होइन, त्यो त डरले म कति इन्टेलिजेन्ट छु भनेर लगाएको एउटा मुखौटो मात्र हो। साँचो कुरा त धेरै सोच्नु भनेको कामलाई टार्ने एउटा चलाक तरिका हो। र अब अन्तिम थप्पड, काम बिनाको जानकारी, इन्फर्मेसन विदाउट एक्सन, कामै नलाग्ने कुरा हो। सयौं भिडियो हेरेर, दशौं किताब पढेर केही पनि हुँदैन जबसम्म त्यसलाई व्यवहारमा उतारिँदैन। त्यसो भए अगाडि बढ्ने बाटो के हो त? एकदमै सरल छ। दोष दिन छोड्ने, पर्खिन छोड्ने, शङ्का गर्न छोड्ने, अनि निर्णय गर्ने, काम गर्ने र यसलाई दोहोर्याइरहने। र अन्तमा एउटा प्रश्न छोडेर जान्छु, जुन हरेक दिन आफैलाई सोध्नुपर्छ। आराम रोज्ने कि विकास? आजको छनौट कुन हो? किनभने हरेक दिनको सानो सानो छनौटले नै हाम्रो अन्तिम गन्तव्य कहाँ हुन्छ भनेर निर्धारण गर्छ।